हेलो, हाई एन्ड नमस्ते एभ्रिबडी। I hope सबैजना ठिक हुनुहुन्छ होला। सो आजको यो भिडियोमा हामीले इङ्ग्लिसको मोडल क्वेसन लिएर आउँदैछौँ। धेरैजनाले कमेन्ट गर्नुभएको थियो हजुरले इङ्ग्लिसको मोडल क्वेसन्सको भिडियो लिएर आउनु भएको छैन अथवा भनौँ क्लास 12 को म्यानेजमेन्ट फ्याकल्टीको मोडल क्वेसनको भिडियोहरू चाहियो भन्नुभएको छ। र हामीले तपाईँलाई एउटा गुड न्युज पनि छ, एनडी ग्रुप प्लेटफर्मबाट महारिभिजन क्लासेसहरू स्टार्ट भइरहेको छ, जसको फी चाहिँ मात्र 500 छ। हजुरले दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर इङ्ग्लिस र अकाउन्टको क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। र त्यो क्लासेस भनेको आजदेखि लिएर वैशाखसम्म एभ्री डे क्लासेस हुन्छ। त्यो क्लासेसहरू मजाले जोइन गरेर आफ्नो इङ्ग्लिसमा लागेको डाउट एज वेल एज अकाउन्टमा भएका प्रब्लमहरूलाई चाहिँ तपाईँले मजाले दूर गर्न सक्नुहुन्छ। सो आजको यो भिडियोमा हामीले इङ्ग्लिसको मोडल क्वेसन कसरी सल्युसन गर्ने, पछि तपाईँ फाइनल एक्जाममा गइसकेपछि इङ्ग्लिसको पेपरलाई कसरी सल्युसन गर्ने भन्ने कुराको बारेमा मजाले एक्सप्लेन गर्नेछौँ। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास चाहिँ गरिदिनु होला। र तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न भने पनि नछुटाउनु होला। यो भिडियो तपाईँको लागि हेल्पफुल छ भनेपछि पक्कै पनि साथीको लागि हेल्पफुल हुनसक्छ। So share this video among with your friends. So यो भिडियो जस्ट तपाईँहरूको लागि प्र्याक्टिसको लागि मात्रै हुनेछ, यति मात्रै पढेर गएर पास हुन्छु भन्ने चाहिँ नसोच्नु होला। तर यो हेरिसके पछाडि यसरी लेख्ने भन्ने आइडिया चाहिँ तपाईँलाई 100% हुनेछ। कुनै पनि मोडल क्वेसन यति मात्रै प्र्याक्टिस गरेर पास हुँदैन, तर तपाईँले एटलिस्ट 5-10 वटा मोडल क्वेसन प्र्याक्टिस गर्नुभयो भने त्योबाट तपाईँको कन्फिडेन्स लेभल चाहिँ बिल्डअप हुनेछ। र यो भिडियोमा आज हामीले त्यसै विषयमा तपाईँको कन्फिडेन्स लेभललाई कसरी बिल्डअप गर्ने भन्ने भिडियो चाहिँ लिएर आएका छौँ। So subscribe our channel for another latest update. तपाईँको टाइम भनेको 3 घन्टा हुन्छ। एक वर्षमा पढेको कुरा 3 घन्टामा उतार्नको लागि यो इम्पोसिबल छ, तर हामीले पोसिबल बनाउनु पर्ने हुन्छ। जुन एक वर्षभरि पढेका कुरालाई 3 घन्टामा तपाईँले एउटा पेपर र कलमको सहायताले उतार्नु पर्ने हुन्छ, जुन which is impossible. धेरैजनालाई गाह्रो लाग्छ, धेरैजनालाई अप्ठ्यारो लाग्छ। तीमाथि भनौँ झन् यो इङ्ग्लिस त बाघ हो अथवा लाइन नै हो, आएर खान्छ यसले, केही पनि आउँदैन, मलाई एबिसिडी पनि आउँदैन, सेन्टेन्स कसरी बनाउने भन्ने कुरा पनि थाहा छैन भनेर धेरै लाग्छ। तर सोच्नुहोस्, यो भिडियो हेरिसके पछाडि तपाईँलाई बिलिभ आउनेछ, तपाईँलाई कन्फिडेन्स लेभल यतिसम्म बिल्डअप हुनेछ कि अब एनडी गुरु प्लेटफर्मसँग म जोडिसके पछाडि इङ्ग्लिस जस्तो सुकै होस् तर म सिकेरै छोड्छु भन्ने त्यति कन्फिडेन्स चाहिँ बिल्डअप हुनेछ। So believe me and let's start this video. Class, account class के कति पढ्नुभयो, के कति जान्नुभयो, के कति इम्प्रुभमेन्ट भयो?
आउटस्ट्यान्डिङ भयो सर, एकदम बवाल गजब। सोचेको थिएन सर यस्तो राम्रो पढाइ हुन्छ भनेर।
त पढ्छु नि त, म पास भइहाल्छु, मलाई विश्वास।
क्लास पढेर चाहिँ मैले के बुझेँ भन्दा इङ्ग्लिस आउँथेन होइन, अलि मतलब इम्प्रुभ धेरै भयो। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद है। अब आउने क्लासहरूमा नि फेरि जोइन हुन पाऊँ।
Okay,
नगइकन बरु अनलाइन क्लास लिऊ भनेर।
म पनि सजेस्ट गर्छु सर, मेरो पनि एउटा भाइ छ अहिले दसैँमा।
एकदम राम्रो छ सर। स्कुलमा पढा भन्दा कलेजमा पढा भन्दा एकदम 10 गुणा राम्रो।
Everyday recap, recording video of everyday life classes, each chapter notes. ND Guru प्लेटफर्मसँग तपाईँ जोडिसके पछाडि रिसोर्सेस पाउन वेबसाइटमा भिजिट गर्न सक्नुहुन्छ। वेबसाइट nagendradhimal.com.np र युट्युब च्यानलमा गएर फ्री अफ कस्ट रेकर्डिङ भिडियोजहरू हेर्न सक्नुहुन्छ। सो इङ्ग्लिसको मोडल क्वेसन हो यो। क्वेसन्स प्र्याक्टिस मजाले गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फुल मार्क्स 75 को हुन्छ र पास मार्क्स भनेको 27 मात्रै छ। 75 मार्क्सको टोटल क्वेसनमा 27 नम्बर लेखेर ल्याउनु पर्नेछ। त्यो पनि बहुत सजिलो छ, गाह्रो केही पनि छैन। सबैभन्दा सुरुमा तपाईँलाई 15 मार्क्सको अनसेन्स प्यासेज दिएको हुन्छ। जो साथीलाई ग्रामर आउँदैन, जो साथीलाई लिटरेचर आउँदैन, जो साथीलाई चाहिँ फ्री राइटिङमा समस्या छ, त्यो साथीहरूलाई पास गर्नको लागि एनइबी बोर्डले सबैभन्दा सुरुमा तपाईँको लागि चाहिँ अनसेन्स प्यासेजेस राखिदिएको हुन्छ। अनसेन्स प्यासेज 15 मार्क्सको हुन्छ। त्यसमा 3वटा क्याटेगोरीमा डिभाइड गरिएको हुन्छ। पहिलो हुन्छ तपाईँको फिल इन the blanks हुन्छ, सेकेन्ड वान हुन्छ ट्रु फल्स र थर्ड वान जहिले पनि क्वेसन the answer हुन्छ। भनेको तपाईँलाई माथि दिएको प्यासेज पढेर तल सोधिएका क्वेसनको एन्सर लेख्नुपर्ने हुन्छ। सो यो अनसेन्स प्यासेज यति सजिलो तरिकाले तपाईँले यसलाई सल्युसन गर्नुहुनेछ कि which is unbelievable, जुन तपाईँले बिलिभ पनि गर्नुभएको छैन र योभन्दा अगाडि यसरी सिक्नु पनि भएको छैन। लिटरली भनौँ तपाईँको कलेजमा पढाएको टिचरले भन्दा बेस्ट वेबाट सिक्नुहुनेछ। सो सबैभन्दा सुरुमा तपाईँले यो प्यासेज पढ्नतिर लाग्नुभयो भने you are going to wastage of your time है। तपाईँ अब यो टाइमलाई वेस्ट गर्दै हुनुहुन्छ। सबैभन्दा सुरुमा सबैजना स्टुडेन्टहरूले गर्ने गल्ती भनेकै के, अनसेन्स प्यासेज सबैभन्दा सुरुमा पढ्न थाल्छन्। हामीलाई एक इङ्ग्लिस गाह्रो लाग्ने, दोस्रो बुझ्न गाह्रो हुने, तेस्रो भनेको प्यासेज लामो हुन्छ, 3वटा प्याराग्राफमा दिएको हुन्छ अथवा म्याक्सिमम 4 प्याराग्राफसम्म हुन्छ। अब यो सबै कुरालाई सल्युसन गर्दाखेरि मान्छेको दिमागमा, स्टुडेन्टको दिमागमा एउटा हेजिटेट क्रिएट हुन्छ, जुन कुरा इङ्ग्लिस बुझ्न, लेख्न र त्यो पढ्नलाई पनि गाह्रो भइरहेको हुन्छ। सबैभन्दा सुरुमा हामी के गर्छौँ भन्दाखेरि क्वेसन पढ्न जान्छौँ र क्वेसन हेर्छौँ, त्यो क्वेसन हेर्छौँ र त्यो क्वेसनमा सोधेको कुरा माथि गएर अनि प्यासेजमा खोज्छौँ। त्यो भयो भने तपाईँको टाइम पनि बचत हुन्छ र गर्ने वे स्किल पनि डेभलप भएर जान्छ। कहिले पनि तपाईँले प्यासेज पढ्नतिर नलाग्ने। जो इङ्ग्लिस बुझ्छु जस्तो लाग्छ पढेर गर्दा पनि हुन्छ, जसलाई लिटरली इङ्ग्लिसमा गाह्रो लाग्छ उहाँहरूले सबैभन्दा सुरुमा के गर्नुहोस् भन्दाखेरि सबैभन्दा सुरुमा क्वेसन्स हेर्नुहोस्, क्वेसन हेर्नुहोस्, क्वेसन कसरी सोधेको छ, क्वेसन के छ त्यो पहिला बुझ्नुहोस्। सो ए नम्बरमा तपाईँलाई प्राय जसो चाहिँ फिल इन the blanks नै दिएको हुन्छ। सो यसमा मैले अलिकति डिफ्रेन्ट खालको क्वेसन राखिदिएको छु, यस्तो तरिकाको पनि फाइनल एक्जाममा सोधिदिन सक्छ है। सो के भन्दैछ भन्दाखेरि match the underline words in the text with their definition given below. माथि वर्डहरू हाइलाइट गरिदिएको छ, भनेको मतलब इम्प्याथी, त्यस पछाडि माथि यहाँ हेर्नुहोस् त वर्डहरू हाइलाइट गरिदिएको छ इम्बारस, प्रोमिनेन्स, त्यस पछाडि पर्सपेक्टिभ र फेनोमेना भनेर चाहिँ वर्डहरू तपाईँलाई हाइलाइटेड गरिदिएको छ। यो हाइलाइटेड वर्डलाई हेरेर तपाईँले तल दिएको डेफिनेसनमा कुन चाहिँ वर्ड सुइटेबल हुन्छ त्यसलाई राख्नुपर्ने हुन्छ। सो फर्स्टमा हामी हेरौँ पहिला the ability to understand and share the feelings or experience of the other persons by imagining own selves and in their situations. कुनै पनि पर्सनको फिलिङलाई, उसको अनुभवलाई, उसको आफ्नो एउटा जुन संवेग छ उसलाई चाहिँ अरू माझमा इमेजिन गरेर अरू माझमा सेयर गर्ने सिचुएसनलाई चाहिँ के भनिन्छ त? त्यो सिचुएसन भनेको चाहिँ कस्तो? अरूको भावना बुझ्न सक्ने, अरूको फिलिङ्सलाई बुझेर आफूले चाहिँ अरूलाई सेयर गर्न सक्ने सिचुएसनलाई के भनिन्छ? अब माथिको वर्डहरू खोज्ने है, माथि हेर्ने, हाइलाइटेड गरिदिएको वर्डमा चाहिँ त्यही कुरा खोज्ने। पर्सपेक्टिभ भन्ने कुन मानेमा प्रयोग भएको छ? पर्सपेक्टिभको मिनिङ हुन्छ सन्दर्भ। And the behaviour between the people of the different age groups भनेको डिफ्रेन्ट भ्यालुको मान्छेको फरक मान्छेको फरक पर्सपेक्टिभ हुन्छ भन्ने कुरा आउँछ, त्यो मिलेन। Phenomena has existed but it has become more pronounced in recent decades due to rapid technological advancement. अहिलेको वातावरण, फेनोमेना भनेको सराउन्डिङ, घेरिएको वातावरण, इन्भाइरोमेन्ट भन्न खोजेको, यो पनि मिलेन। किन? हामी त आफ्नो फिलिङ्स, इमोसनहरू चाहिँ के गर्दैछौँ, सेयर गर्दैछौँ। अर्को प्रोमिनेन्ट भन्छ। प्रोमिनेन्टको मतलब हो त्यसलाई डाइभर्ट गर्नु अथवा यङ्गर जेनेरेसनसँगको चाहिँ डाइभर्ट गरेर अब न्यू जेनेरेसनहरूको क्रिएट गर्नु भन्ने मानेमा। सो यो पनि मिलेन। सो इम्बारस हो, इम्बारसको मिनिङ हो क्विक एडप्टेसन, कुनै पनि कुरालाई क्विकली एडप्टेड गर्नु, तर यो पनि मिलेन। हामी त फिलिङ्ससँग कुराकानी गर्दैछौँ। सो फिलिङ्स मिन्स हामीले अब स्ल्यास भन्दैछ, स्ल्यासको मतलब हुन्छ यो हो हामीले कुनै पनि अनलक गर्नु, नयाँ कुराहरूलाई खोज्नु, अनलक गर्नु भन्ने कुरा हुन्छ। भनेपछि कुनै इन्भेन्सनको कुरा आउँदैछ, नयाँ कुराहरूको बारेमा कुराकानी भइरहेछ भनेदेखि स्ल्यासको कुराकानी गर्नु पर्यो। अर्को छ हेर्नुहोस् त, by sharing experience, respecting different view points and the fostering. अघि नै हामीले भनिसकेको छौँ एक्सपेरियन्स भन्ने वर्ड आइसकेको छ। So that means empathy is the word which is suitable for this definition. यो इम्प्याथी भन्ने वर्ड चाहिँ यो वर्डको लागि सुइटेबल रहेछ। यसरी हामीले खोज्नु पर्यो। Second one, a particular way of thinking about the understanding something, view point shaped by individual experience and belief. So यो कुरा त हामीले अघि माथि नै पढिसकेको छौँ, सेम कुरा माथि गएर खोज्ने। हेर्नुहोस् त, इन्डिभिजुअल भन्ने कुरा यहाँ आइसकिसक्यो, त्यही भएर यो आँखा चिम्लेर यसलाई लगेर हामीले राख्दाखेरि हुन्छ। किन? हेर्नुहोस् त, noticeable different values and the perspective behaviour between the people of the different group है। डिफ्रेन्ट ग्रुपको पिपुलमा इन्डिभिजुअल भ्यालुहरू चाहिँ पर्सपेक्टिभ अनुसार फरक फरक हुन जान्छ। सो that means यो इन्डिभिजुअल भन्ने शब्द माथि आइसक्यो, भ्यालु भन्ने शब्द माथि आइसक्यो, so perspective is the right answer.
ठिक छ। यसरी हामीले के गर्नु पर्यो, डिफाइन गरेर लेख्नु पर्यो। सो यसै गरी अब बाँकी रहेका एन्सरहरू पनि खोज्नु पर्यो। A conflict or serious disagreements often due to obsessing ideas, interested or the values भनेको कन्फ्लिक्टकै कारणले हुन्छ भनेर भन्छ। अर्को an observe events, fact, situation, especially one the usual and the unusual are not worthy. यसको मिनिङ हो हामीले कुनै पनि इभेन्ट्सहरू चाहिँ यदि अनयुजुअल छन् भनेदेखि, कुनै अब्जर्भ गरेको छ सिचुएसनहरू चाहिँ एउटा चाहिँ अनयुजुअल छ भनेदेखि कुनै वर्दी हुँदैन भन्दैछ। त्यो के हुनसक्छ? फेनोमेना हुनसक्छ, एउटा इभेन्ट्स हुनसक्छ। त्यसै गरी बाँकी रहेका क्वेसनको एन्सरहरू पनि खोज्ने कोसिस गर्नुहोला। यही कुरा माथि हाइलाइटेड गरेको टेक्स्टमा मिल्दोजुल्दो हुने बित्तिकै ल्याएर त्यो वर्डलाई उठाएर ल्याएर यहाँ राखिदिने। तर तपाईँको फाइनल एक्जाममा कहिलेकाहीँ हाइलाइटेड वर्डमा अन्डरलाइन गरेको वर्डमा चाहिँ तलको खाली ठाउँ भर भनेर दिन सक्छ, त्यही अनुसारले प्रिपेयर पनि गर्ने। अर्को भिडियोमा हामी त्यस्तो खालको क्वेसन पनि लिएर आउनेछौँ। त्यस पछाडि लास्टमा हेर्नुहोस् त, write short answer to the question. माथि दिएको प्यासेज पढेर तलको एन्सर लेख्ने त्यस्तो होइन। फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमा हुन्छ। बिलिभ मी, फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमा हुन्छ। सबैभन्दा सुरुमा हामीले बुझ्ने यो जेनेरेसन ग्याप नोटिसेबल किन हुँदैछ, के हुँदैछ, सबैभन्दा सुरुमा फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमा गएर खोज्ने, आँखा चिम्लेर गएर खोज्ने, क्वेसन पढ्ने पहिला। Why has the generation gap became more noticeable in recent year? अब जाउँ यही कुरालाई हामीले हेरौँ, जेनेरेसनको ग्याप कहाँ भएको छ, किन भइरहेको छ, किन यस्तो भइरहेको छ। सो यो कुरा हामीले यहीँनिर भेट्छौँ, फर्स्ट प्यासेजमै भेट्छौँ। फर्स्टमा भेटेनौँ भने सेकेन्डमा भेट्छौँ, तर सबैभन्दा सुरुमा के गर्ने, फर्स्टमै खोज्ने। हेर्नुहोस् त, the generation gap refer to the noticeable difference in value, perspective and the behavior between the people of different age group, particularly between the younger and the older generation. So सबैभन्दा सुरुमा हामीले भेटिसक्यौँ, फर्स्ट क्वेसनको एन्सर हामीले भेटिसक्यौँ। किन हुन्छ? मान्छेको values, perspectives, behavior and the different age of the group have the different perspective. So that's why the generation of the age of generation, perspective of the generation is gap. First question answer भेट्यो, भेट्यो। किन? यहाँदेखि यहाँसम्म यी हामीलाई क्वेसनले दिइसक्यो, त्यहाँदेखि त्यहाँसम्मको एन्सर फर्स्ट क्वेसनको एन्सर। सेकेन्ड क्वेसनको अब यहाँदेखि तलतिर पढ्ने, फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमा हुन्छ, सेकेन्ड क्वेसनको एन्सर जहाँ भेट्नु भएको छ त्योभन्दा तलतिर पढ्दै जाने। सो म दुईटा जति एन्सर खोज्न सिकाउँछु, बाँकी रहेको एन्सर आफैले खोजेर गर्ने है। तपाईँहरूले आफैले पनि सिक्ने। यो प्यासेज र यो पिडिएफ पाउनको लागि चाहिँ nagendradhimal.com.np भन्ने वेबसाइट छ, गुगलमा गएर सर्च गर्ने र यो पिडिएफ त्यहाँबाट डाउनलोड गरेर आफ्नै मोबाइलबाट पढ्दा पनि भयो, ठिक छ। सो सबैभन्दा सुरुमा सेकेन्ड वान हेर्नुहोस् त, how does technology contribute to the generation gap? टेक्नोलोजीले कसरी कन्ट्रिब्युट गरेको छ भन्ने कुरा चाहिँ अब यहाँ हेर्नु पर्यो। सो let's see, अब यहाँ हेर्नुहोस्, मजाले हेर्नुहोस् है, यहाँ के के कसरी गरेको छ भन्ने कुरा यहाँ हेर्न सकिहालिन्छ। अघि हामीले कहाँसम्म हेऱ्यौँ? ओल्डर जेनेरेसनसम्म हेऱ्यौँ। अब टेक्नोलोजीको ऱ्यापिड चेन्जले कसरी गर्दैछ भन्ने कुरा चाहिँ हामी हेर्छौँ है त। The phenomena has always existed, but it has become more pronounced in recent decades due to rapid technological advancement and evolving social norms. Generational differences are influenced by the distinct environments in which individuals grow up, shaping their attribute and priorities. के भन्दैछ भन्दाखेरि अहिलेको फेनोमेनामा ऱ्यापिड टेक्नोलोजिकल चेन्जले गर्दा चाहिँ मान्छेको बिहेभियरलाई पनि चेन्ज गर्दैछ। So that's why the rapid change of technology is also change the humans behavior as well है। So that's create the gap of generation gap. त्यहाँबाट चाहिँ जेनेरेसन ग्याप क्रिएट भयो भन्नु पऱ्यो, ठिक छ। सो बाँकीको क्वेसन एन्सर यसै गरी खोजेर गर्ने। सो 3 नम्बरमा हेरौँ हामी, सी नम्बरमा के सोध्दैछ भन्दाखेरि complete the following half sentence using the idea information in the text. The generation gap highlighted in the contracts in attribute and way of thinking between the individual from, अब यहाँसम्म माथि खोज्ने अनि यो बिचमा के छुटेको छ माथि केही प्यासेजमा गएर लेख्ने। The generation gap highlighted, यही कुरालाई गएर माथि खोज्ने है, यही कुरालाई गएर माथि खोज्ने अनि कहाँ के छुटेको छ भनेर यहीँबाट लेख्ने। ल हेर्नुहोस्, the generation gap refer to the noticeable differences in values भनेपछि यहाँ हामीलाई दिइसक्यो perspective and behavior between people. So यहाँसम्म त क्वेसनले हामीलाई दिएकै छ, पिपुलसम्म दिएको छ, पिपुल अफ छुटेको के छ, डिफ्रेन्ट छ, हो यो डिफ्रेन्टले राख्ने, एज ग्रुप अनि राखिदिने, सक्यो। डिफ्रेन्ट छुटेको छ यसरी खोज्नु पर्यो, ठिक छ। सेम क्वेसन्स माथि प्यासेजमा गएर खोज्ने र बिचमा जे छुटेको छ त्यसलाई उठाएर लगेर राखिदिने, अरू केही पनि होइन यसमा है। यति कुरा चाहिँ तपाईँहरूले यहाँनिर बुझिदिनु पर्यो, अरू केही पनि छैन। सो अरू क्वेसन्सको एन्सर पनि सेम वेबाट गर्दै जाने, जस्तो बी नम्बरको, सी नम्बरको, डी नम्बरको र ई नम्बरको क्वेसन पनि सेम वेबाट गर्दै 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 जाने। फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमा, सेकेन्ड क्वेसनको एन्सर फर्स्ट प्याराग्राफ भेटिनु भएको छ, जहाँ भेट्नु भएको छ त्यहाँदेखि तलतिर खोज्दै खोज्दै जाने है। सो 2 नम्बरमा तपाईँहरूलाई 5वटा क्वेसन्स दिएको हुन्छ, जसको क्वेसनको मार्क्स मार्दै 2 नम्बर हुन्छ, ठिक छ। र यो क्वेसन्सहरू भनेको चाहिँ लिटरेचर सेक्सनबाट सोधिरहेको हुन्छ 10 नम्बरको सर्ट क्वेसन एन्सरमा। सो हामी हेरौँ यसमा, how did the treasure hunters die, the treasure in the forest भन्ने स्टोरीबाट चाहिँ यहाँ दिएको छ। ट्रेजर इन the forest भन्नेमा चाहिँ यहाँनिर दुईजना साथीहरू चाहिँ एउटा जङ्गलमा खजाना खोज्नका लागि गएका हुन्छन्। अनि एउटा त्यहाँ के हुन्छ भन्दाखेरि काँडो हुन्छ क्या, एउटा चाहिँ काँडो हुन्छ। त्यो काँडाले चाहिँ के गर्छ भन्दाखेरि त्यो घोचिसके पछाडि तिनीहरू चाहिँ उनीहरूको मृत्यु हुन्छ भनेर चाहिँ भन्न खोजेको छ। भनेको मतलब यो स्टोरीको मोरल के हुन्छ भन्दाखेरि हामी कुनै पनि कुराको लोभ र लालचमा अरूको कुरा नसुनिकन गयौँ भने हाम्रो मृत्यु पनि हुनसक्छ है। सो भनेको मतलब कसैको ग्रिड हुन्छ नि, आफ्नो सेल्फ इन्ट्रेस्टले गर्दाखेरि कसैको ज्यान पनि जान सक्छ भन्ने कुरा। So how did the treasure hunters die? Treasure hunters भनेको खजाना खोज्न गएका मान्छेहरू कसरी मरे भन्दा the treasure hunters die due to their greed, उनीहरूको लालचीपनाले गर्दा मरे। After finding the treasure they became a consumed by their the desire to keep it and fight over. अब उनीहरू के गरे भन्दाखेरि आफ्नो फाइट अब भेटिसके पछाडि चाहिँ तैँले लाने कि मैले लाने भनेर फाइट गर्न थाले। र in the end they were killed either by the forest or by each other, showing how greed can lead to the one's destruction. अब त्यति बेला के भयो भन्दाखेरि मान्छेले आफ्नो इच्छाको लागि, मान्छेले आफ्नो स्वार्थको लागि अरूलाई पनि मार्न सक्छ र आफू पनि मर्छ। र त्यति बेला चाहिँ एउटा काँडाले घोचेर पनि एउटा साथीको डेथ भयो। र त्यहाँ नजा नजा भन्दा भन्दै पनि गाइडेन्सले, जुन चाइनिज गाइडेन्स थियो उसले भन्दा भन्दै पनि ऊ गयो, गइसकेपछि मृत्यु भयो, यसरी भयो भनेर भन्नु पर्यो। अर यसमा अरू क्वेसन पनि हुन्छ, According to the narrator, what were the various factors that made Runtu a poor man throughout the life? My old home. यो रुन्टु भन्ने जुन क्यारेक्टर छ कुन कारणले गर्दाखेरि चाहिँ ऊ जहिले जीवनभरि चाहिँ गरिबै रहनको लागि एकदम धेरै मेन रोल प्ले गरेको छ भन्ने कुरा हो। My old home भन्ने यसमा मेनली तिनवटा क्यारेक्टरको रूपमा चाहिँ कुराकानी गरिएको छ। रुन्टु, त्यस पछाडि अर्को भनेको चाहिँ लुन्छुन भन्ने, र लुन्छुन भन्ने मान्छे चाहिँ एउटा मास्टर हुन्छ, रुन्टु भनेको चाहिँ लुन्छुनको घरमा सर्भेन्ट बसेको हुन्छ। र लुन्छुन चाहिँ अब धेरै वर्ष पछाडि आफ्नो गाउँ फर्केर आउँदैछ। He came back after the long time, after 21 years पछाडि चाहिँ अब ऊ कहाँ आउँदैछ भन्दाखेरि गाउँमा आउँदैछ र रिमाइन अनचेन्ज्ड है, रिमाइन अनचेन्ज छ, पहिला जस्तो थियो त्यस्तै छ, पहिला जस्तै मान्छेले खेतीपाती गर्थे त्यस्तै छ हैन, कुनै पनि चेन्जेसहरू भएको छैन। सो रुन्टु चाहिँ कसरी बिकेम अ पुवर भयो भन्दाखेरि चाहिँ Runtu remain the poor due to the lack of opportunity. गाउँघरमा अपर्च्युनिटी हुँदैन, एजुकेसन हुँदैन, सोसाइटीले मोबिलिटी गर्न पाउँदैन जति तपाईँको चाहिँ अर्बन एरियामा हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ रुन्टु भन्ने मान्छे जहिले पनि चाहिँ ऊ पुवर नै रह्यो due to the unhealthy practices in the social unmobility situations, lack of opportunity, lack of proper educations है। अथवा भनौँ his simple life and contentment with the basic needs contributed to his impoverished state as never sought to change his circumstances or improve his position in the society. उसको जुन एउटा बेसिक निड्स छ, सिम्पल लाइफ छ, त्यो सिम्पल लाइफ र बेसिक निड्सकै कारणले गर्दाखेरि चाहिँ उसको ओभरअल लाइफलाई चेन्जेस गर्नको लागि चाहिँ ल्याक भएको हो भनेर पनि भन्छ। ठिक छ। सी नम्बरमा how are we benefited by the new people, the awakening age. The awakening age भन्नेमा चाहिँ यो पोएमले चाहिँ हामीलाई के भन्दैछ भन्दाखेरि भर्खरै नयाँ नयाँ कुराहरूले चाहिँ पिपुलहरूलाई इनोभेटेड गराउँछ। त्यो पिपुलको आइडिया, उसको पर्सपेक्टिभहरूलाई चाहिँ के गर्छ भन्दाखेरि इन्टेलेक्चुअली र सोसल्ली ग्रो गराउनको लागि हेल्प गर्छ। त्यस कारणले गर्दाखेरि नयाँ नयाँ मान्छेहरूबाट हामी बेनिफिटेड हुन्छौँ भन्नु पऱ्यो। तपाईँको आइडिया मेरो आइडिया डिफ्रेन्ट हुनसक्छ, तपाईँको साथीको आइडिया र तपाईँको आइडिया डिफ्रेन्ट हुनसक्छ। That's why the every people benefited by the new people है। So according to the awakening age, new people bring fresh perspective, idea and the innovation that helps us grow intellectually and socially. They challenging Our thinking introduce new culture, contributed the advancement in various fields. The arrival often the accelerate progress in society benefits everyone through the diversity and the creativity. मान्छेहरूको चाहिँ जुन एउटा क्रिएटिभिटी छ, डाइभर्सिटी माइन्ड छ, यसले चाहिँ अफ्टन सोसाइटीमा चेन्ज लिएर आउने गर्छ। That's why हामी प्रत्येक नयाँ नयाँ मान्छेहरूबाट चाहिँ सोसाइटीमा बेनिफिट्स हुन सक्छौँ, ठिक छ। अर्को, what are the universal human abilities, humilities. यो ह्युमिलिटी भन्ने जुन एउटा नम्रता भन्ने यस्तै छ, यो ह्युमिलिटीमा चाहिँ मान्छेसँग जुन एउटा तिन चारवटा कुरा चाहिँ ह्युमन बिङ्सले जन्मिँदैखेरि सेल्फ इन्डेन्डेड भएर आएको हुन्छ अरे के। क्रिएटिभिटी, त्यस पछाडि capacity of human thinking, self awareness, यी सम्पूर्ण कुरा मान्छेले जन्मिँदैखेरि लिएर आएको हुन्छ भनेर भन्छ। जस्तो के के हो भन्दाखेरि चाहिँ मान्छेको एउटा भर्चु हुन्छ, मान्छेको एउटा कल्टिभेट गर्ने, एक्सन गर्ने, क्यापासिटी गर्ने, इम्प्याथी, सेल्फ अवेरनेस, ग्रोथ, हैन, यी सम्पूर्ण कुराहरू चाहिँ के गर्छ भन्दाखेरि मान्छेको डिएनएमै इम्बाइन्डेड भएर आएको हुन्छ। उसले क्रिएटिभिटीका पर्सपेक्टिभहरू, सेल्फ अवेरनेसका पर्सपेक्टिभहरू, सम्पूर्ण कुराहरू, ग्रोथहरू चाहिँ उसले पहिल्यैदेखि सिकेर आएको हुन्छ भनेर चाहिँ यो ह्युमिलिटी भन्ने एसेमा डिस्क्राइब गर्न खोजेको छ। The universal human abilities as highlighted in humility include the capacity for empathy, self-awareness, growth, र त्यस पछाडि अर्को human possess the ability to reflect on their action, learn from the mistakes, cultivate varieties and the virtue of like the humility, which allow them to build the meaningful relationship and contribute the positively to society. त्यो कुराले पोजिटिभली सोसाइटीमा चाहिँ इम्प्याक्ट गर्न सक्छ भनेर भन्छ। अर्को, how do you know that the Durnant family has reach a death? किन चाहिँ ऊ एउटा मर्नेसम्मको सिचुएसनमा चाहिँ त्यो फ्यामिली किन पुग्यो त्यो इन्डमा भनेर भन्दैछ। फेसिङ र डेथबाट गर्नुपर्छ। यो मन्सियर डुर्नान्डको बारेमा चाहिँ कुराकानी गर्न खोजिएको छ। The Durnant family reach a death in the because they have exhausted all the options and the resources in their struggle against the death. Their attempts to fight or the accept their fate were the futile and they're all the left to the hope of possibility and the change the symbolize of inevitability of their tragic situation. Inevitability भनेको मतलब चाहिँ के हो भन्दाखेरि त्यो कुराले चाहिँ जुन मान्छेलाई एउटा हैन सेल्फ अवेरनेस हुँदैन, त्यस पछाडि परिवारमा झगडा हुन्छ, ल्याक अफ मनीको कारणले गर्दा रिलेसनसिप बिग्रिन्छ भनेदेखि चाहिँ त्यति बेला चाहिँ उनीहरूको lack of money, lack of तपाईँको चाहिँ understanding, lack of self awareness, यो कारणले गर्दाखेरि चाहिँ डुनान्ट फ्यामिलीको चाहिँ डेथ हुनेसम्म सिचुएसनमा चाहिँ पुगेको छ भनेर यहाँ भन्नु पर्यो। अर्को, write a long question answer from the following question. तलको दिएको क्वेसनबाट चाहिँ हामीले 5 नम्बरको लागि एन्सर लेख्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई तिनवटा क्वेसन दिएको हुन्छ, दुईवटा चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ, एउटा क्वेसनको मार्क्स मार्जिन 5 मार्क्स हुन्छ है। सो यसमा चाहिँ दुईवटा मात्रै छ, दुईटै गर्नु पर्यो है त। So according to the essayist Bertrand Russell, the pursuit of knowledge may become harmful unless it combined with the wisdom. Justify this statement भन्छ। नोलेज र विजडम भन्ने पार्ट डिफ्रेन्ट डिफ्रेन्ट हो। नोलेज एन्ड विजडम, विजडम भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ नोलेज भनेको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट डेटाहरूलाई कलेक्सन गर्ने, विजडम भनेको चाहिँ त्यसलाई एक्सनमा लिएर आउने। If the person have the lack of knowledge, the person is incompleted भनेर चाहिँ भन्न खोजेको छ यसमा। सो यो स्टेटमेन्टलाई हामीले हेरौँ भनेको the pursuit of the knowledge may become a harmful unless it is combined with the wisdom भनेको जबसम्म मान्छेसँग नोलेज मात्रै हुन्छ विथआउट विजडम, विवेक मात्र, मान्छेसँग बुद्धि मात्रै भएर विवेक भएन भने मान्छेलाई त्यो हार्मफुल हुन्छ, हानिकारक हुन्छ। कसरी भन्ने कुरा हामीले खुलाउनु पर्ने हुन्छ। Bertrand Russell statement emphasized the idea that pursuit of the knowledge when the detached from the wisdom can lead to harmful consequences. Knowledge is an accumulate of fact, information, understanding, but wisdom involves the application of the knowledge that is thoughtful, ethical, and compassionate manner. Without wisdom, knowledge may be misused, manipulated, or applied in a way that harms individual or society. यो भन्न खोजेको के भन्दा नोलेज भनेको चाहिँ एउटा इन्फर्मेसनहरू ग्यादर गर्ने हो भने विजडम भनेको चाहिँ त्यो नोलेजको एप्लिकेबल हो। एप्लिकेसनमा मानौ तपाईँले चाहिँ एउटा सिम्पल इक्जाम्पल, जो विद्यार्थी परीक्षामा पढिरहेको छ, एक्जामको लागि प्रिपरेसन गरिरहेको छ, उसले नोलेजको चाहिँ ग्यादर गरिरहेको छ। जो मान्छे जो अथवा पिपल अथवा स्टुडेन्ट्स एक्जाममा गएर लेख्न थाल्छ, लेख्नु भनेको चाहिँ विजडम, पढ्नु भनेको डेटाहरू कलेक्सन गर्नु र तपाईँको दिमागमा स्टोर गरेर राख्नु भनेको चाहिँ के हो? नोलेज हो। यो दुइटै ह्युमन बिङ्समा चाहिन्छ। यदि तपाईसँग नोलेज मात्रै छ, विजडम कहाँ लगेर पोख्ने भन्ने ठाउँ छैन भने त्यो ह्युमन लाइफ चाहिँ इन्कम्प्लिट हुन्छ भनेर भन्छ है। सो that's why यो स्टेटमेन्टलाई चाहिँ मजाले तपाईँले एक्सप्लेन गर्नु पर्यो। यो भेरी मच इम्पोर्टेन्ट छ, यसलाई इम्पोर्टेन्ट राखेर पढ्नु होला। सो मैले यसलाई बिस्तारै तपाईँलाई स्क्रोल डाउन गरिदिँदैछु, मजाले हेर्नुहोस् है। लास्टमा तपाईँको आफ्नो कन्क्लुजन पनि लेख्दा बेटर। अब जाउँ हामी बी नम्बरमा, Sketch the character of Monsieur Dunant. माथि आएको थियो यो मोन्सियर डुनानको फ्यामिली किन डेथसम्म पुग्यो भन्दाखेरि मोन्सियर डुनान भन्ने बित्तिकै उसको जुन एउटा इन्भाइटेबल डेथको सिचुएसन आइरहेको थियो, जब छोरीहरूको सिचुएसनमा चाहिँ है, जब छोरीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ तिनजना छोरीहरूले चाहिँ आपसमै तपाईँको चाहिँ विभिन्न प्रकृतिका कन्फ्लिक्टहरू क्रिएट गर्न थाले होइन। त्यस पछाडि चाहिँ जब त्यहाँ ल्याक अफ मनीको कारणले गर्दाखेरि फ्यामिलीको रिलेसनसिपमा होइन, र एउटा फादरले आफ्नो डटरको लागि कतिसम्म कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरा यो हाम्रो फेसिङ डेथमा मन्सियर डुनान्ट भन्ने क्यारेक्टरको बारेमा कुराकानी गर्न खोजिएको छ। यो मन्सियर डुनान्ट भन्ने चाहिँ उसको स्पेसल्ली तिनजना छोरीहरू हुन्छन् र जेठी छोरी अलिकति काम गर्ने सघाउने र कान्छी छोरीले चाहिँ कहिले पनि माया नगर्ने प्रकृतिको हुन्छ। तर यो मन्सियर डुनान्ट भन्ने मान्छे एकदम धेरै चाहिँ मेहनती है, एकदम धेरै कल्टिभेट टाइपको हुन्छ। उसको रेस्पोन्सिबिलिटी फ्यामिलीसँग धेरै हुन्छ र उही चाहिँ एउटा के हुन्छ भन्दाखेरि विडो टाइपको हुन्छ, किनभने उसको चाहिँ श्रीमती चाहिँ पहिले नै बितिसकेको हुन्छ। श्रीमती बितिसके पनि ऊ चाहिँ आफ्नो छोरीहरूलाई चाहिँ राम्रो शिक्षा दिन्छु भनेर त्यहाँ बसेको हुन्छ है। सो that's why ऊ चाहिँ एउटा इमोसनली स्ट्याटस भएको, एउटा फ्ल्याटिट्युस भएको, intelligence, good personality, good care about their daughters, यो कुरा चाहिँ हामीले मर्सियन डुनारको बारेमा चाहिँ मोन्सियर डुनानलाई चाहिँ मजाले एक्सप्लेन गरिदिनु पर्यो। सो यो पनि तपाईँले बिस्तारै आफैले पढ्न सक्नुहुन्छ। मैले बिस्तारै सिम्पल वेमा स्क्रोलिङ गरिदिरहेको छु, ठिक छ। सो 4 नम्बरमा छ write a review of movie you have recently watch or a book you have recently read. तपाईँले बुक रिभ्यू पनि लेख्न सक्नुहुन्छ, मुभी रिभ्यू पनि लेख्न सक्नुहुन्छ। सो मैले एउटा गरिदिएको छु, यो 10 मार्क्समा सोध्छ, मैले यहाँ चाहिँ 7 मार्क्सको लागि राखिदिएको छु, तर यो 10 मार्क्सको लागि प्रिपेयर गर्नुपर्ने हो है, ठिक छ। अब यसमा हेर्नुहोस् है, यो मुभी रिभ्यू भन्ने बित्तिकै तपाईँले एउटा कुनै मुभी हेर्नु भएको छ भने त्यसको बारेमा रिभ्यू गर्ने, इन्ट्रोडक्सन पार्ट, ठिक छ। त्यस पछाडि तपाईँको इन्ट्रोडक्सन पार्ट पछाडि समरी पार्ट, अनि विकनेस र स्ट्रेन्थ पार्ट्सहरू अनि रिकमेन्डेसनहरू, ठिक छ। यो चारवटा पोइन्टलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अब यसमा एउटा कुरा बुझ्नुहोस्, मैले यो एउटा मुभीको बारेमा तपाईँलाई प्रिपेयर गराइदिएको छु। यो मुभी तपाईँको बुकको लागि पनि ठिक छ, त्यसै गरी तपाईँको चाहिँ मुभीको लागि पनि ठिक छ। भनेको जुन मैले लेखाएको छु नि यो बुकमा पनि फिट हुन्छ, किन मुना मदन बुक पनि छ, मुभी पनि छ। त्यही भएर यो मुना मदनको बारेमा प्रिपेयर गर्नुभयो र एक्जाममा मुभी रिभ्यू अथवा बुक रिभ्यू सोध्यो भने यही लेखेर आउनुहोस्, तपाईँको 10 मार्क्समा 8मा 8 आउनेछ। सो कसरी लेख्ने म यहाँ सिकाउँदैछु। सबैभन्दा सुरुमा मुभी रिभ्यूको लागि तपाईँले एउटा बनाउनुहोस्, पेन्सिल र स्केलले तानेर एउटा टेबल बनाउनुहोस्। यो टेबलमा टाइटल, डिरेक्टर, बेस अन के को बेसमा छ, त्यस पछाडि जेनर, त्यस पछाडि ल्याङ्ग्वेज, यसको कास्ट को को छन् होइन, यसलाई स्टेरिङ पनि भनेर भन्छ, टाइटल के हो, रिलिज इयर कहिले भयो, कन्ट्री कुन हो, बजेट कति छ, यो कुरालाई तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तो मैले मुना मदनको बारेमा लेख्दैछु भने एउटा मुभीको बारेमा प्रिपेयर गर्नुहोस्। जस्तो title Muna Madan, director Gyanendra Deuja, base on Muna Madan Laxmiprasad देवकोटाले लेखेको अथवा रिटर्न बाई भन्न पनि सकियो। जेनरा भनेको चाहिँ ड्रामा र रोमान्स खालको छ, ल्याङ्ग्वेज भनेको नेपाली छ, कास्ट भनेको दीपक त्रिपाठी, उषा पौडेल, त्यसै गरी मिथिला शर्मा एन्ड अदर्स अरू पनि छन्। टाइटल मुना मदन भइगयो, रिलिज इयर भनेको 2003मा, कन्ट्री भनेको नेपाल, बजेट भनेको 20 लाख र ल्याङ्ग्वेज भनेको नेपाली छ, ठिक छ। यति भएपछि पुगिहाल्यो। सिनेमेटोग्राफी चाहिन्छ भने यसलाई ओल्ड भर्जन भिजुअल इफेक्ट्सहरू हामीले भन्न सक्छौँ, सिनेमेटोग्राफीहरू त्यति धेरै नराख्दै नै हुन्छ। अब इन्ट्रोडक्सन पार्ट भनेको चाहिँ यहाँ माथि टाइटलमा लेखेका जे जे कुराहरू छन् नि टेबलमा भएको कुरालाई प्याराग्राफमा लेख्नुलाई इन्ट्रोडक्सन पार्ट भनेर भनिन्छ, ठिक छ। समरी पार्ट भनेको चाहिँ मुभीमा जे जे भएको छ त्यो लेख्ने। रिकमेन्डेसन भनेको तपाईँले मुभी यो रिकमेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न, कन्क्लुजन तपाईँलाई मुभी कस्तो लाग्यो त्यो कुरा लेख्ने। जस्तो मैले हेर्नुहोस् त इन्ट्रोडक्सन पार्ट एकदम सजिलो तरिकाले, Muna Madan is a 2003 Nepali film directed by Gyanendra Deuja based on the classical epic poem by Laxmi Prasad Devkota. This movie is heartfelt and the adoption of one of the Nepalese most beloved literary work, capturing the essence of the love, sacrifice and societal struggle. The film brings to the life of tragic story of Madan, a man who leaves his beloved wife Muna to seek the fortunate and the fortunate in the Lhasa, only to face the hardship that test his love and the fate.
Through the emotional storytelling, sustaining cinematography and the powerful performance, Muna Madan remains a significant contribution to Nepali cinema. त्यो कारणले गर्दाखेरि चाहिँ भयो। अब यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ। मुना मदन भन्नेको टाइटल छ है। The movie Muna Madan is written by Laxmi Prasad Devkota based on romance and drama है, romance and drama. The movie is release on 2003, release in 2003 भनेर भन्नुभयो, ठिक छ। त्यसै गरी अब यसमा चाहिँ हामीले के भन्न सक्छौँ, this movie is a basically follows the classical fiction and the sacrifice about the social struggles and the beloved literacy work capturing the essential scenes in the Nepalese society भनेर हामीले सुरु गर्दा पनि भयो। तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोला। यसको समरी मजाले एकचोटि हेरिदिनु होला के को बारेमा छ भन्ने कुरा। मुना मदनको सम्पूर्ण कुराहरू तपाईँले जे जे कुरा त्यहाँ फिल्ममा हेर्नु भएको छ, मुभीमा हेर्नु भएको छ, त्यही कुरालाई यहाँ एक्सप्लेन गर्ने हो, अरू केही पनि छैन, ठिक छ। अब कन्क्लुजन र रिकमेन्डेसन चाहिँ लेख्नु पर्यो, यो चाहिँ इम्पोर्टेन्ट पार्ट हो। अब मुना मदनको is emotional and the thought provoking film that beautifully portrays and the struggle of love, separation, societal expectation. The film, cinematography, performance and the adherence to the original poem make its masterpieces of Nepalese cinema. अब यसलाई के कसरी रिकमेन्ड गर्नुहुन्छ त तपाईँले भन्दाखेरि I highly recommend भन्दा पनि भयो। This movie is highly recommended for the literature and the enthusiasts, Nepalese cinema lover and anyone who appreciate deep and meaningful storytelling that's called Muna Madan है। सो मुना मदन मुभी एकचोटि तपाईँले आफ्नो लाइफमा हेर्नै पर्यो भनेर साथीलाई रिकमेन्ड गर्न सक्नुहुन्छ। अर्को छ 5 नम्बरमा जब एप्लिकेसन। यो 8 नम्बरको लागि तपाईँले प्रिपेयर गर्नुपर्ने हुन्छ। 8 नम्बरमा 5वटा कुरा पढ्नु पर्यो। एउटा स्टोरी भनेको मतलब लेटर टु the editor, अनि write a letter to friends, job application, email writing र बिजनेस लेटर। यति 5वटा कुरा प्रिपेयर गर्नु भने 5वटा मध्ये कुनै एउटा सोध्छ, त्यो पनि 100% सोध्छ। तपाईँले कुनै पनि त्यसमा दोमन मान्नु परेन है। त्यति चाहिँ तपाईँले प्रिपेयर गर्नु पर्यो। जस्तो यहाँ अहिले जब एप्लिकेसन छ। A job of your presence performance has recently been advertised. Apply for it mentioning your qualification, experience and special qualities. तपाईँले जब एप्लिकेसन लेख्न पर्यो। कुनै भर्खरै एउटा पोस्ट चाहिँ कम्पनीले खुलाएको छ, त्यो पोस्टको लागि तपाईँले आफ्नो क्वालिफिकेसन, एज, एक्सपिरियन्सहरू गर्नु पर्यो। जस्तो मैले एउटा एक्जाम्पल लेखिदिएको छु, सेम एक्जाम्पल यदि जब एप्लिकेसनको बारेमा आयो भने सेम फर्मेटमा लेख्ने, के चेन्ज गर्ने म त्यो मात्रै भन्छु। सेम फर्मेटमा लेख्नुहोस्, सेम पढेर जानुहोस्। I sure कि तपाईँले 100% पास गरेर आउनुहुनेछ, त्यति चाहिँ म ग्यारेन्टी दिन्छु है। त्यही भएर यसलाई चाहिँ मिस नगर्नुहोस्, ठिक छ। सो सबैभन्दा सुरुमा सेन्डरको एड्रेस लेख्ने भनेको मैले बाँके नेपाल, तपाईँको एड्रेस लेख्ने, डेट लेख्ने, डेट लेख्दा आज कति गते, कुन महिना, कुन वर्ष भनेर लेख्ने। त्यस पछाडि कसलाई लेख्दै हुनुहुन्छ उसको पोस्ट लेख्ने, कम्पनीको नाम लेख्ने र कम्पनीको एड्रेस लेख्ने। यो चाहिँ रिसिभरको एड्रेस भयो। सब्जेक्ट लेख्ने, मैले for the post of IT officer भने त्यस पछाडि ग्रिटिङ्स गर्नु पऱ्यो। ग्रिटिङ भनेको डियर सर स्ल्यास म्याडम। अर्को चाहिँ अब I saw your advertisement अथवा I am expressing the concerns or I am expressing the my interest regarding the advertisement publish on this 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 पत्रिकामा भनेर भन्दा पनि भयो। होइन भने with reference to the advertisement publish Himalayan Times on March 9, 2023, I want to apply for the post of IT officer in metropolitan city Kathmandu. मानौ अहिले मैले IT अफिसरको बारेमा भने, तपाईँलाई इङ्ग्लिस टिचरको बारेमा सोध्यो भने के गर्ने, for the post of English teacher राख्ने, जहाँ IT officer छ त्यहाँ त्यहाँ इङ्ग्लिस टिचर राख्ने, ठिक छ। अब यहाँ चेन्ज भयो, I want to apply for the post of English teacher in ABC college, in XYZ school, यसरी लेख्नु पऱ्यो, ठिक छ। अब तपाईँ कति वर्ष पुग्नुभयो, तपाईँले कहाँ कहाँ काम गर्नुभएको छ, यो एक्सपिरियन्स जतासुकै लेख्नुहोस्। जब एप्लिकेसन आउने बित्तिकै यसलाई थपक्क उठाउने, यसलाई लगेर लेख्ने। त्यही भएर एकचोटि मात्र होइन, 10 चोटि प्र्याक्टिस गर्नुहोस् यसलाई। कुरा बुझ्नुभयो? I am 25 years old, young, energetic personality and well qualified for the given post as a Nepali citizen holder with a strong background in information technology. अब यहाँसम्म सबै रिमाइन्ड चेन्ज, केही पनि फरक छैन, सबै सेम सार्नुहोस्। यहाँदेखि यहाँसम्म सबै नै सेम सार्नुहोस्। जहाँ जहाँ IT officer छ त्यहाँ त्यहाँ तपाईँलाई क्वेसनले जे सब्जेक्ट दिन्छ त्यही मात्रै राख्नुहोस्, ठिक छ। कुरा बुझ्दै हुनुहुन्छ नि? जहाँ जहाँ IT officer छ त्यहाँ त्यहाँ तपाईँलाई क्वेसनले दिएको सब्जेक्ट राख्नुहोस्, अरू केही पनि गर्नु पर्दैन, ठिक छ। With a strong background in information technology भनेको ठाउँमा with a strong background in sales and communication राखिदिनुहोस् न, क्वेसनले के भन्छ त्यही राखिदिनुहोस्। Foundation and extensive hands-on experience, I'm confident in my ability to contribute effectively to your exam, to your team, And I have completed my bachelor level from ABC University with a 3.65 GPA. Over the years, I have gained valuable experience working in various IT related roles. अब इङ्ग्लिस टिचर आयो भने भेरियस कलेजेस, भेरियस स्कुल्स हैन, in the post of English teacher भनेर भन्न सक्नुहुन्छ। So I have work in the system administration, network management, IT support, security enhancement, ensuring the smooth operation and the reliable systems performance. यो भयो बडी पार्ट। अब आउँछ क्लोजिङ पार्ट। क्लोजिङ पार्ट जहिले पनि सेम नै हुन्छ। I submitted all my documents along with this application and if you give me a chance to serve in your company, I can very work hardly and honestly in your office. सक्यो। लास्टमा I am looking forward to positive response from your side. तपाईँको तर्फबाट म पोजिटिभ रेस्पोन्सको प्रतीक्षामा छु, मलाई सेलेक्ट गर्नुहुन्छ होला भन्ने आशा गरेको छु भनेर भन्नु पऱ्यो, ठिक छ। Your faithfully तपाईँको नाम लेख्ने, तपाईँको नाम लेख भनेर भनेको छैन भने तपाईँले XYZ ABC जे पनि लेख्न सक्नुहुन्छ, it doesn't matter है। ल, बायोडेटा इन्क्लुड गर्नुपर्ने हुन्छ, छुट्टै बायोडेटा लेख भनेर पनि आउन सक्छ। तपाईँको नाम राख्नु पऱ्यो, तपाईँको कन्ट्याक्ट नम्बर, तपाईँको इमेल एड्रेस, तपाईँको डेट अफ बर्थ, तपाईँको एज, तपाईँको म्यारिटल स्ट्याटस, तपाईँको father name, mother name, brother name, sister name, religious सबै राख्दा हुन्छ। मैले यहाँ सबै राखिदिएको छैन। मेन चाहिने एजुकेसन, सबैभन्दा सुरुमा हायर एजुकेसनलाई राख्ने, त्यस पछाडि तल्लो, अनि लास्टमा चाहिँ एसईई 8 क्लासको राख्ने है। त्यही भएर सबैभन्दा सुरुमा bachelor degree in information technology, certificate कहाँ कहाँबाट पाउनु भएको छ, के के को ट्रेनिङ छ, प्रोफेसनल एक्सपिरियन्स कहाँ कहाँ गर्नुभएको छ, कुन कुन कलेजमा काम गर्नुभएको छ, कुन कुन IT फिल्डमा काम गर्नुभएको छ, स्किल के के छ, ल्याङ्ग्वेजहरू कुन कुन सिक्नु भएको छ, त्यो कुराहरू राखिदिने। यो भइसकेपछि तपाईँको एउटा बायोडेटा पनि कम्प्लिट भयो। बायोडेटा र सिभीमा अलिकति फरक छ, सिभीमा र रेज्युमेमा अलिकति फरक छ। रेज्युमेमा तपाईँको अलिकति तपाईँले आफ्नो बारेमा थोरै खुलाउनु पर्ने हुन्छ, भनेको मतलब तपाईँको एउटा अब्जेक्टिभको बारेमा लेखिदिनु पर्ने हुन्छ रेज्युमेमा। अनि सिभीमा पनि आफ्नो अब्जेक्टिभको बारेमा लेख्दा केही फरक पर्दैन है। करिकुलम भाइटा र बायोडेटामा पनि सेम नै हुन्छ, केही पनि फरक छैन। सो अब हामी जाउँ 6 नम्बरमा। 10 नम्बरको लागि एस्से सोध्छ। एस्से, प्रेस रिलिज, ट्राभल ब्लगहरू, यी कुराहरू सोधिदिन सक्छ। धेरै जसो चाहिँ प्रेस रिलिज, एस्से सोध्छ। यहाँबाट तपाईँहरूले प्रिपेयर गर्नुभयो भने यति कुरा, ठिक छ। सो अहिले यहाँ एस्से सोधेको छ। एस्सेको लागि मैले एउटा भिडियो बनाउँछु, जुन भिडियो तपाईँले एस्सेको लागि हेरिसके पछाडि अरू केही पनि हेर्न पर्दैन। 25 मार्क्सको फ्री राइटिङको लागि that's help very much है, त्यसले एकदमै धेरै हेल्प गर्नेछ। त्यो भिडियोमा मैले 20वटा टपिकलाई कभर गर्नेछु। 20वटा टपिकको पनि एकदम एकदम सटिक पोइन्ट मात्रै लेखिदिनेछु। एक्सप्लेन तपाईँहरूले गर्ने हो, पोइन्ट लेखिदिन्छु, त्यो पोइन्ट नबिर्सिने र जस्तो सुकै क्वेसन सोधोस् एक्जाममा फ्री राइटिङमा ती कुराहरू इन्भल्भमेन्ट गरेर आउने, तपाईँहरूको एक्जाममा A+ पक्का आउनेछ, ठिक छ। सो सबैभन्दा सुरुमा हामी needs of involvements of youth in politics, यो पोलिटिक्सको चाहिँ के के चाहिँ पोलिटिक्समा चाहिँ युथको किन इन्भल्भमेन्ट चाहिन्छ आजको दुनियाँमा हेर्ने भने प्रोग्रेस गर्न, सोसाइटीको नयाँ इनोभेसन ल्याउनको लागि, पपुलेसनको एउटा पावरहरू ब्रिङ गर्न, पोजिटिभ चेन्ज लिएर आउनको लागि यो चाहिँ पोलिटिक्समा चाहिँ युथहरूको चाहिँ इन्भल्भमेन्ट एकदमै धेरै जरुरी छ भनेर भन्नु पऱ्यो। किनभने इन्भल्भिङ भइसके पछाडि च्यालेन्जेसहरूलाई एड्रेस गर्ने अनि युथहरूमा चाहिँ धेरैभन्दा धेरै क्यापासिटी, क्रिएटिभिटी होइन, यी थिङ्किङहरू भएको कारणले गर्दाखेरि चाहिँ इन्भल्भमेन्ट जरुरी छ भनेर लेख्नु पऱ्यो। यो कुरालाई मैले बिस्तारै तपाईँहरूलाई यहाँ स्क्रोल गर्दै पढ्न सक्नुहुन्छ है। अर्को promoting the agriculture for the Nepalese development. नेपालको एग्रिकल्चरलाई डेभलपमेन्ट गर्न के के कुरा गर्नुपर्छ भन्दाखेरि तपाईँको एउटा सिड हुन्छ नि, जुन बिउहरू हुन्छ त्यो राम्रो हाई क्वालिटीको सिड, एडभान्स टेक्नोलोजीहरू, इरिगेसन सिस्टमहरू होइन। त्यसै गरी तपाईँको चाहिँ अर्को के हुनु पऱ्यो भन्दाखेरि चाहिँ development of urban area, road राम्रो हुनु पऱ्यो, इन्फ्रास्ट्रक्चरहरू प्रोभाइड गर्नु पऱ्यो होइन। त्यस पछाडि तपाईँको भनेको चाहिँ लो कस्ट तपाईँको चाहिँ लोनको व्यवस्था गर्नु पऱ्यो। त्यो भइसके पछाडि एग्रिकल्चर सेक्टर्सको के हुन्छ भन्दाखेरि नमेरस च्यालेन्जेसहरूलाई चाहिँ के गर्न सकिन्छ भन्दा जुन आउटडेटेड भएका फार्मिङ सिस्टमहरू छन्, so we can use and reinvented that can cultivate the high quality of the farming systems and farming irrigation system in Nepalese country है। नेपालको कन्टेक्समा चाहिँ त्यो हुनु पऱ्यो। एउटा फुड सेक्युरिटी हुनु पऱ्यो, पोभर्टी रिडक्सन गर्नु पऱ्यो, ओभरअल इकोनोमिक ग्रोथ गर्नको लागि चाहिँ एग्रिकल्चर सेक्टरमा धेरैभन्दा धेरै सरकारले चाहिँ लगानी गर्नु पऱ्यो। त्यो भइसके पछाडि चाहिँ एउटा नेप्लिज एग्रिकल्चर सिस्टम चाहिँ डेभलपमेन्ट हुन्छ। यो कुरालाई मैले बिस्तारै स्क्रोलिङ गरिदिएको छु। अब 7 नम्बरमा चाहिँ 10 नम्बरको तपाईँलाई ग्रामर सोध्छ। ग्रामर यति सजिलो हुन्छ कि तपाईँले सोच्नु पनि भएको छैन, त्यति सजिलो तरिकाले सिक्नुहुनेछ। अनि 5 नम्बरको भोकाबुलरी सोध्छ है। सो ए नम्बरमा हेर्नुहोस् त, nobody has any idea about the what's going on the world.
lately. At the question tags, nobody has, somebody, someone आयो भनेदेखि त्यो के हुन्छ? प्लुरल नाउन हुन्छ। प्लुरल नाउन आउने बित्तिकै हामीले के प्रयोग गर्छौँ? त्यति बेला डु, सब्जेक्टमा चाहिँ देखो प्रयोग गर्छौँ, ठिक छ। नोबडी समबडी आयो भने देखो प्रयोग गर्छौँ। अब ह्याज भनेको के हो? ह्याज भनेको के छ? अब यहाँनिर तपाईँलाई चाहिँ नोबडी आएको छ, प्लुरल नाउन आएको छ। प्लुरल नाउन आइसके पछाडि चाहिँ तपाईँले चाहिँ यहाँ नर्मल्ली देखो प्रयोग गर्नुहुन्छ, देसँग डज लाग्दैन, त्यही भएर डु प्रयोग गर्नुभयो। अब यहाँ काहीँ काहीँ तपाईँले कसै कसैले चाहिँ यहाँनिर डज they भन्ने पनि प्रयोग गरेको देख्नुहुन्छ होला। सो डज they लाउँदा पनि मिस्टेक चाहिँ हुँदैन, तर नर्मल्ली ठिक छ डजन्ट है, डजन्ट they लाउँदा पनि हुन्छ अथवा डज they लाउँदा पनि केही फरक चाहिँ पर्दैन है, डज they लाउँदा पनि हुन्छ यसमा। अर्को I don't mind people correcting my English, change into passive. I don't mind, I resent यस्तो खालको अगाडि नै एउटा क्लजको रूपमा आएको छ भने त्यसलाई जस्ताको तस्तै राख्ने, I love आउन सक्छ, ठिक छ। त्यही भएर I don't माइन्डको I don't mind, I don't माइन्डको I don't mind. यदि तपाईँले कुनै पनि सेन्टेन्समा आइएनजी लागेको फर्म देख्नु भने त्यसलाई बिङ युज गर्नै पर्छ भब फर्ममा, के अरे प्यासिभमा लाँदाखेरि, र मेन भर्ब V3 हुन्छ। भनेपछि I don't mind my English, किन सब्जेक्ट अगाडि आउँछ, my English भयो, अनि बिङ आइएनजी फर्म आएको भएर बिङ आयो, अनि करेक्टेड सक्यो। बाई पिपुल राख्दा नि हुन्छ, नराख्दा पनि हुन्छ, केही फरक पर्दैन है। So where have you been this day? She spoke on the telephone. Reported questions भन्दैछ। वेयर आयो, त्यस पछाडि तपाईँको चाहिँ यस्तो प्रकृतिको चाहिँ what where आयो भनेदेखि इफ क्लजले जोड्न पनि सकिन्छ अथवा तपाईँले चाहिँ डाइरेक्टली गर्न पनि सक्नुहुन्छ, नो प्रब्लम है। अब यसमा राइट the question भनेको छ, she spoke on the telephone, she asked on the telephone, उनले टेलिफोनमा गर्दैछिन्, स्पोकलाई हामीले आस्क्ड बनायौँ। And the telephone where I had been those day, this day भनेको छ, यसलाई पास्टमा लानु पऱ्यो, दिजलाई दोज बनाउनु पऱ्यो, अनि ह्याभ छ भने ह्याड बनाउनु पऱ्यो, बिनको बिन भइगयो, those day सकियो, ठिक छ। वेयरको वेयर नै हामीले राख्यौँ है, नो प्रब्लम यसमा। अर्को his head was not injured in the accident because he had put the helmets on. Change the sentence into if sentence, if सेन्टेन्समा लाउनु पऱ्यो है। सो अनसम्म जुन छ नि, यो अनसम्म जुन छ, सबैभन्दा सुरुमा अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ उसले हेलमेट, यो पहिला बुझ्ने, पहिला कुन चाहिँ मेन एक्सन कुन छ त्यसलाई अगाडि राख्नु पऱ्यो है, ठिक छ। यदि उसले चाहिँ हेलमेट लाएको थिएन भने यस्तो हुन सक्थ्यो भनेर प्रेडिक्सन गर्नु पऱ्यो क्या। अब यसमा his head was not injured in the accident because he had put on helmet on. उसले के गरेको थियो, हेलमेट लगाएको थियो र उसलाई इन्जर्ड भएन। यदि हेलमेट लगाएको थिएन भने चाहिँ के हुन्थ्यो, त्यो इफ सेन्टेन्सको प्रेडिक्सन गर्नु पऱ्यो। भनेपछि if helmet लगाएको थिएन भनेपछि त नट वेयरको कुरा गर्नु पऱ्यो नि त। इफको if भइगयो, हिको he, यहाँ हेर्नुहोस् है पछाडिको सेन्टेन्स आइरहेको छ, यो सेन्टेन्स सुरुमा आउनु पऱ्यो। If he had not put the helmets on his head, अब यहाँ आयो his head was, was छ नि, यसलाई वुड बनाउनु पऱ्यो, have been लाउनु पऱ्यो, ठिक छ। वाज वेयर आयो भने वुडको प्रयोग हुन्छ, वुड प्लस have been हुन्छ, ठिक छ। His head would have been injured in the accidents. यदि उसले हेलमेट लागेको थिएन भने उसको हेड चाहिँ के हुन सक्थ्यो, एक्सिडेन्टमा इन्जर्ड हुन सक्थ्यो। यो कुरा बुझ्नु पऱ्यो। The baby should be due soon, के गर्दैछ, baby should be due soon next week. अब बेबीले चाहिँ के गर्दैछ भन्दाखेरि चाँडै आउँदैछ नेक्स्ट विक। अनि बी प्रेग्नेन्ट फर 9 months, अब ऊ 9 महिना भइसकिन्, चाँडै नै आउँदैछिन् धरतीमा। Supply the correct form of the given verb, यो जुन दिएको छ नि बी, अब नेक्स्ट विक आउने बित्तिकै अनि फर टाइम पिरियड आइरहेको छ, पोइन्ट अफ टाइम र पिरियड अफ टाइम आयो भनेदेखि नेक्स्ट विक भनेको फ्युचरको कुरा भइरहेको छ। फ्युचरको कुरामा हामीले यति कुरा बुझ्नु पऱ्यो, नेक्स्ट विक भन्ने बित्तिकै फ्युचरको कुरा आउँदैछ र जहाँ पोइन्ट अफ टाइम आउँछ र पिरियड अफ टाइम आउँछ त्यो हुन्छ जति बेला पनि पर्फेक्ट कन्टिन्युस टेन्स, त्यो पनि के को, फ्युचरको। अब फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ हामीले सी छ, सी छ भनिसकेपछि हाम्रो के फर्मुला हुन्छ फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको, will have been हुन्छ। त्यही भएर she will have been pregnant for 9 months सक्यो। यति कुरा बुझ्नु पऱ्यो है। I was at the grocers. I meet my old friends Diksha. Combine the sentence into the one using when or while. यो when र while, when मध्ये अथवा while मध्ये कुनै एउटा शब्द प्रयोग गर्नु। While plus ing form आउनु पर्यो, when plus V2 use हुनु पर्यो। यति कुरा दिमागमा घुसाइहाल्ने फेरि। When plus V2 use हुनु पर्यो, while plus ing form हुनु पर्यो।
I was at the grocer when I meet my old friend Diksha. सक्यो। वेनले जोडिदिनुहोस्, वाइल राख्नु पऱ्यो भने when I was meeting my old friend Diksha, सक्यो है। When plus V2 use हुनु पऱ्यो, वाइल प्लस आइएनजी फर्म लाउनु पऱ्यो क्या, त्यति मात्रै हो यसमा, अरू केही पनि छैन। सेन्टेन्सलाई कम्बाइन गर्ने है। अर्को जी नम्बरमा when I meet Bhanu he was already a teacher for 5 years. Correct the sentence mistakes. यो सेन्टेन्समा के मिस्टेक भएको छ हेर्नु त। When I meet Bhanu, when I meet Bhanu ठिक छ, he was already a teacher, he was already a teacher हुन्छ, he had already been a teacher हुनु पऱ्यो नि त, ऊ त पहिल्यै भइसक्यो नि त, भइसकिसकेपछि त बिन आउनु पऱ्यो, भइसकेको कुरा भयो। त्यही भएर he had already been a teacher for 5 years. यो यस्तो किन होला, ह्याड बिन किन लाग्यो होला, फर 5 इयर्स आइरहेको छ। फर 5 इयर्स भनेको के, टाइम पिरियड आइरहेको छ हो, टाइम पिरियड 5 इयर्स भनेको के, ड्युरेसन आइरहेको छ, भनेपछि यो पिरियड अफ टाइम आएको छ। पिरियड अफ टाइम र पोइन्ट अफ टाइम आउने बित्तिकै हामीले त्यति बेला टेन्स प्रयोग गर्दैछौँ भने perfect continuous tense, perfect continuous tense त्यो पनि के को कुरा भइरहेछ, पास्ट, पास्ट पर्फेक्ट कन्टिन्युसको formula had been, had been plus V4 हो, तर यहाँ V4 use गर्ने केही पनि छैन, त्यही भएर ह्याड बिन मात्रै युज गर्यो। He had already been a teacher for 5 years, सकियो। अर्को हेर्नुहोस् त याच नम्बरमा, all of the tourist are not Chinese. त्यहाँ भएका सबै टुरिस्टहरू चाइनिज होइनन्। अल अफ देम तिनीहरूमध्ये हुन् कि, सम अफ देम तिनीहरूमध्येका हुन् कि, most of them, none of them are Korean too है। भनेको मतलब चाहिँ अब त्यहाँका मान्छेहरू, त्यहाँ भएका टुरिस्टहरूमध्ये सबै चाइनिज होइनन्, आर कोरियन टु, त्यहाँका केही मान्छेहरू पनि के हुन् त, कोरियन हुन्, केही मान्छेहरू के, त्यहाँका सबै होइनन्, केही त हुन् नि त। भनेपछि अल अफ देम त हुँदै भएन, ठिक छ। चाइनिज होइनन् भनिसकेपछि त अल अफ देम त हुँदै हुँदैन। मोस्ट अफ देम भनेको धेरै जसो भन्न मिलेन, किन सबै छैनन् भनेपछि। नन अफ देम भनेको कोही पनि होइनन् भन्न मिलेन, बाँकी रह्यो एउटा सम अफ देम, केही मान्छेहरू छन् भन्ने कुरा हुनु पर्यो। अर्को, how much was your parking ticket, 50 rupees. Oh well, it must have, should have, could have, can have been much worse. किन यस्तो छ, किन यति धेरै चाहिँ के छ, वर्स छ, कति छ, मचको कुराकानी आइरहेको छ है। How much, how much भनेपछि धेरैभन्दा कति रुपियाँ पर्न सक्छ। ओ it must हुन्छ कि, यो अब वर्दी छैन नि त भनेपछि हामीले यदि सम्भावनाको कुराकानी आउँदैछ भने कुडको प्रयोग गर्नु पर्यो, हुनैपर्छ। रेगुलेटरी छ भने सुटको प्रयोग गर्नु पर्थ्यो है, हुनै पर्नेमा सुटको, त्यसै गरी मस्टको प्रयोग गर्नु पर्थ्यो, हुन पनि सक्छ नहुन पनि सक्छ भने कुडको प्रयोग गर्न सक्यौँ हामीले है। अर्को जे नम्बरमा write an example for the each of choice question र इन्डाइरेक्ट क्वेसन। इन्डाइरेक्ट क्वेसन भनेको इन्डाइरेक्टली सोध्ने, जस्तो can you tell me where she lives, can you tell me where do you from, त्यसरी सोध्नु पऱ्यो है। अनि do you want to tea or coffee, choice question भनेको हामीले तिमी यो चाहिन्छ कि यो चाहिन्छ भन्ने कुरा भयो है। अब choose the copy and the correct alternative or do as I instruct. The word vulnerable means standing out, power to do something, expose to do. यो भनरेबल वर्ड भनेको यसको मिनिङ के हो, पावर टु do something त होइन, ठिक छ। एक्सपोज, कसैलाई एट्याक गर्न खोज्नु के। अनि बी नम्बरमा ब्रदरहुड, रेजिडेन्स, ट्रपिकल अनि embarrass doesn't have any suffix भनेको brother, brother plus hood, resi plus dence, tropi plus cal र इम्ब्यारेस हुन्छ, इम प्लस ब्यारेस, ब्यारेस मिलेन होइन, त्यही भएर चाहिँ यो इम्ब्यारेसको चाहिँ के छैन, सफिक्स छैन। अर्को सी नम्बरमा write the two example of combines word. Compound words भनेको सनफ्लावर, नोटबुक। त्यसै गरी डी नम्बरमा bear, shear, sheer, cheer and ear. Shear, ear have a similar vowel sound नि त, बियर, इयर मिलेन है, बियर, इयर, सियर, यसमा पनि के आएको छ, ई पुरै ई आइरहेको छ है, सियर सीको आइरहेको छ है। अनि यसमा लामो के आएको छ, ई आएको छ भनेपछि यसमा इयर र सियरको सेम भोवेल साउन्ड छ। अर्को use the one of the word in meaningful sentence of your own, replicate, त्यस पछाडि डुप्लिकेटेड एन्ड कोकाफोनियस भन्दैछ। काकोफोनियस भनेको चाहिँ एकदम धेरै कोलाहलको साउन्ड, रेप्लिकेटेड भनेको त्यसलाई तपाईँले के गर्नु भन्दाखेरि जुन एक्सपेरिमेन्ट भएका कुराहरू छन् त्यसलाई एउटा ट्राई गर्नु, अनि त्यसो तपाईँको चाहिँ डिप्लिटेटेड भनेको यो मिनिङको, यो वर्डको मिनिङको डेफिनेसन लेख्नु के है। रेप्लिकेटेड भनेको त्यसलाई नयाँ बनाउन सुरु गर्नु, अनि यो जुन कोकाफोनियस भनेको चाहिँ एकदम धेरै लाउडली साउन्डहरू है। सो मैले तिनटै, तपाईँले कुनै एउटा शब्दको चाहिँ मिनिङ रोजेर गर्न सक्नुहुन्छ। सो that's it, यति मात्रै छ। हामीलाई हाम्रो सोसल मिडियामा चाहिँ तपाईँले फलो गर्न सक्नुहुन्छ, फेसबुकमा, टिकटकमा, वेबसाइटमा, युट्युबमा र लिङ्कडिनमा, जताबाट पनि तपाईँले हामीलाई कन्ट्याक्ट गरेर क्लासेसहरू स्टार्ट गर्न सक्नुहुन्छ। सो हाम्रो महारिभिजन क्लासेस स्टार्ट हुँदैछ र त्यो महारिभिजन क्लासेसमा जोइन भएर तपाईँले आफ्नो जुन एनजीको जुन एउटा भूत छ त्यसलाई आफ्नो दिमागबाट हटाउनको लागि चाहिँ we are requesting to all of our dear students, so please as soon as possible हामीले 70जना मात्रै राखेर पढाउने कुराकानी गर्दैछौँ। सो 50 प्लस हाम्रो स्टुडेन्टहरू इनरोलमेन्ट भइसक्नु भएको छ। So see you soon in the class. यो भिडियो तपाईँले एकचोटि मात्र होइन 10 चोटि हेर्नुहोस्, त्यस पछाडि तपाईँले इङ्ग्लिसमा कन्फिडेन्ट लेभल चाहिँ एकदमै धेरै बढेर जानेछ। सो अर्को भिडियोमा हामीले नेक्स्ट मोडल क्वेसन लिएर आउनेछौँ। कुन सब्जेक्टको मोडल क्वेसन चाहिन्छ त्यसको लागि पनि टेक्स्ट गर्नुहोला। See you soon in the next video. Bye bye all of you.